ल हामी दाइँ हाल्दैछौँ गाइज।
भात खाने बेला चिया दिन्छन्।
भात खाने बेला चिया दिन्छन् यिनीहरू, यस्तो पाप गर्छन् यस बेला।
ए कान्छी छोरी गोरु हेर्नुहोस् है।
बल्ल बल्ल अब यहाँ यति पनि यो पनि यो यति बनाइयो धान। अनि बढी भए भात खाने बेला चिया खाँदाखेरि कस्तो लागिरहेको तपाईँलाई?
एकदम मिठो राम्रो भइरहेको छ। भोक लागेको बेला।
भोक लागेको। गाह्रो छ भात खाने बेला।
गरे पिछेका होला नि।
के अरे? थटन भाँडो। ल एक्टिभ है, एक्टिभ गाइज, एक्टिभ।
कति मुरी चुटी
दुईवटा गोरु छन् हेर गाइज हाम्रो गाममा बल्ल बल्ल, त्यही पनि एउटा बस्दियो।
तेस्रो गोरु
यो कालुको काम हो खासमा उठाउने। यो
तेस्रो गोरु यो क्यामराम्यान।
ल ल, तँ चाहिँ सुँगुर होस्। हाम्रो गाउँमा सुँगुरले दाइँ हाल्न पनि मिल्छ। ल ओइ बस्दै म चुटिदिन्छु एक्लै बरु।
त्यही राख्नु पर्छ।
ल गाइज अलिक गाली गर्छन् मलाई, म चिया खाएर भ्याउँछु अब। हो।
आफ्नो दाइँ हाल्न अब यहाँ छोराले खेत रोपेको धान कति बनाउने आउनु।
ल। अङ्कल उता हेर्नु त एकचोटि, डराउनु होला है बिचरा।
छोरी त।
ल अब यहाँ यी गोरु खेद्ने मान्छे चेन्ज भइरह्यो अहिले चाहिँ। धान चुटेर लगभग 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 भइगयो। त्यहाँ अलिकति छ, सागरले बोकेर यो दाइँ हाल्दा अहिले दिन कहिले बिरामी हुन्छ बिचरा। रोक्नु रोक न, आइज बस, म चुटिदिन्छु, बस बस बाबु आइज, आऊ मैले बाबु आऊ।
भित्रबाट बाँधेर आउने हो भने बाहिर मान्छे हिँड्नु लागेन मिसी। नत्र भने आज कपाल काटिदिनु पर्ने।
यसो गर, एकचोटि रोइदेऊ, कन्टेन्ट हुन्छ बिचरा। ल रोइदेऊ, भाइरल।
पार्वती आन्टी मोबाइलले भिडियो बनाइदियो।
गोरु हेर्न गाह्रो भयो भनेर।
हँ, गोरु हेर्न गाह्रो भयो भने त रोइथिनन्, हाँसिरहेकी थिइन्। अहिले सुदर्शन अङ्कलले माया गरेर रुन लाग्यो।
उताले आयो, नाङ्लाले आयो।
ल धान गाइस, धान कति होला त? होला त 20-25 मुरी, 50-30 मुरी कति हुन्छ? ल गाइज, गेस गेस भन्नुहोस् कमेन्ट सेक्सनमा कति हुन्छ यो धान। ल है ल है ल है। ल बिस्तारै बिस्तारै भ्याउने बेला आउनु लागिसक्यो। बाबा थाक्नु होइन नि? थाक्नु। सागर थाकेनस् नि? हँ उल्का थाकेको कि नथाकेको? थाकेको हो त थाक्दैन, सन्ध्या सन्ध्या त बजारमा हाल्ला। मन थाकेन खासै, अलिअलि त्यही 100मा 120% थाके मात्रै हो। ल अब भारी बाँध्नुपर्छ, नत्र गाली गर्न थाल्छन् मलाई। हेर्दा हेर्दै लगभग लगभग अब दाइँ पनि भ्याइयो, सबै उराट त देखियो होइन है, तर हरियो हरियो रहेछ। त्यता हेर्दा त उराट। माथि चाहिँ बडाबाले पराल बोक्नुको अल्छीले बडाबाले माथि टौवा बनाएर राखिदिनु भयो। दिनदिनै एक गुण पिउ र पराल लिएर जान्छु, एक्सर्साइज नै हुन्छ भनेर। बढियाले त्यति गर्नुभयो। अब मलाई त टेन्सन छैन, सागरले बोक्छ। ल यो गाई थोरै दाइँ भ्याइयो। अब हाम्रो धान बताउने कार्यक्रम हुन्छ। 25 मुरी धान हुन्छ त्यहाँ, 25 मुरी।
कति रे? 2 र 5 25।
सुनको दाँत भयो त देखाउनु नि 25 है। ल गाइस दाइँ अम्क्यो, खाली भयो। अब बोराजहरू चाहिँ अलिअलि लग्यो हामीले, अलिअलि बाँकी छ।
होइन, सब फ्याक्स परिसक्यो थाकेर। अनि फाइनल्ली कहाँबाट आयो हिजोबाट मुखमा जिबअपको फ्यान भएको म हिजोबाट। जिबअप म फ्यान भइरहेको छु तिम्रो ब्रो। अनि ल सक्यो गाइज, एकदम थाकेँ। अनि अब पराल पनि यति जम्मा जम्मी यति बाँकी रह्यो, कति 12-13 भारी कति छ अब। सो धान पनि 8-10 भारी कति बाँकी छ। अनि अम्कियो फाइनल्ली, लगभग लगभग खाली भयो ढोडेरी। अनि यो सबै गर्दाखेरि सहयोग गर्नुहुने सहयोगी हातहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ठिक छ, फर्मल प्रोग्राम बनाइदिएँ गाइस। सो होइन, thank you so much सबैजनालाई जो जसले पनि हेल्प गर्यो होइन, सबैजनालाई एकमुष्ट रूपमा स्पेसल thanks कसलाई योलाई ल स्पेसल thanks सागरलाई। अनि त्यही हो, that's it, सकियो, फ्याक्स एन्ड।